बुलबुल एउटा इरानी चरा। बुलबुल।
केही भनेन लुटिए पनि फूलले भमरालाई, केही भनेन लुटिए पनि फूलले भमरालाई, बरु मलाई केही भएको छैन भन्दै थियो जरालाई। माथिबाट तलै हाम फाल्दा सोध्दै थियो पहाडले, माथिबाट तलै हाम फाल्दा सोध्दै थियो पहाडले, तिमीलाई डर लाग्दैन छक्क पर्दै छहरालाई, बरु मलाई केही भएको छैन भन्दै थियो जरालाई। बच्चालाई चारो खुवाई फर्केर आउने शर्तमा, बच्चालाई चारो खुवाई फर्केर आउने शर्तमा सिकारीले बल्ल छोड्यो बिचरा त्यो चरालाई, बरु मलाई केही भएको छैन भन्दै थियो जरालाई। आफूले सके जत्तिकै आम्दानी पस्किरहेथ्यो, आफूले सके जत्तिकै आम्दानी पस्किरहेथ्यो, सजायमा कडेरी बनायो किसानले गरालाई, बरु मलाई केही भएको छैन भन्दै थियो जरालाई। गहना जस्तै लाग्छ सायद श्रृङ्गार जस्तै लाग्छ, गहना जस्तै लाग्छ सायद श्रृङ्गार जस्तै लाग्छ, त्यसैले बसन्तले बोक्दो हो त्यो हराभरालाई, केही भनेन लुटिए पनि फूलले भमरालाई, बरु मलाई केही भएको छैन भन्दै थियो जरालाई। दाङ दुन्द्रा घर भई अहिले काठमाडौँ रहँदै आउनुभएका बसन्त ओली बसन्तीको यो गजल वाचन सँगसँगै उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि उत्पादन सहयोगी संघर्ष विष्ट र म अच्युत घिमिरे बुलबुल उपस्थित भएका छौं। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति बुलबुल अन्तर्गत आजको साँझमा म बसन्त ओली बसन्तीलाई लिएर आइपुगेको छु। उहाँका गजलहरू सुन्छौं र उहाँसँग कुराकानी गर्छौं। दाङ घोराई उपमहानगरपालिका 8 दुन्द्रा उहाँको घर। मलाई यतिसम्म मात्र थाहा छ, अरू कुरा जसरी बस्दै गयो उति उति अब निस्किँदै जान्छन् र गजल पनि उहाँको सुन्दै जान्छौं। बसन्तजी, तपाईँलाई स्वागत छ।
धन्यवाद अच्युत दाई र बुलबुल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय गजल मनहरूलाई नमस्कार। म बसन्त ओली बसन्तीको तर्फबाट।
तपाईँलाई मैले केही दिन अगाडि फेसबुकमा तपाईँले एउटा स्ट्याटस राख्नुभएको थियो महेन्द्रनगरमा गजलको प्रतिस्पर्धा भएको विषयमा, र अनि त्यसमा तपाईँले अथवा कसैले राख्नुभएको थियो, मैले कमेन्ट गरेको थिएँ सिद्धनारायणजीले।
हजुर हजुर हजुर, सिद्धिनारायण आचार्य एकजना मित्रले।
अनि मैले चाहिँ राम्रो लाग्यो, एहे मैले महेन्द्रनगरका गजलहरू कमै, महेन्द्रनगरमा गजल कार्यक्रमहरू भएको बारेमा कमै जानकारी पाउँथेँ।
हजुर हजुर
अरू ठाउँबाट चाहिँ बुलबुलमा सूचना राखिदिनुहोस् भनेर आउँथ्यो, कहिले कहिले के भनेर आइरहेको हुन्थ्यो।
हजुर
धनगढीतिरबाट पनि आउँथ्यो, अरू पहाडी क्षेत्रबाट पनि आउँथ्यो, तर महेन्द्रनगरको चाहिँ आएको थिएन।
हजुर हजुर
अनि त्यो दिन महेन्द्रनगरमा प्रतिस्पर्धा भएको देखेपछि खुसी लाग्यो मलाई, ए त्यो ठाउँमा पनि फेरि गजलका प्रतिस्पर्धाहरू सुरु भएछन् है, रमाइलो हुने भयो।
हजुर हजुर
प्रथम, दोस्रो, तेस्रो कस कसको नाम दिइएको थियो, मैले नाम याद गरिनँ, तर खुसी लाग्यो।
हजुर, पक्कै पनि।
अनि तलपट्टि राम्रो लाग्यो, खुसी लाग्यो, सबैलाई बधाई भनेर लेखेँ। त्यो कमेन्टको मुनि तपाईँले कमेन्ट गर्नुभएको थियो बुलबुलमा आउनु रहर लाग्यो भनेर।
हजुर हजुर हजुर, पक्कै पनि दाइ। र एकदम पहिलेदेखि नै रहर भयो।
अनि पछि मैले बुझेँ त्यो विजयी प्रतियोगी मध्ये तपाईँ पनि हुनुहुँदो रहेछ।
हजुर हजुर, म त्यति बेला प्रथम भएको थिएँ र त्यो अचम्म लाग्दो छ, 97वटा गजलहरूमध्येमा टप 47वटा निकालेको थियो र त्यो 47 मध्येमा मेरो नाम थिएन त्यति बेला।
तपाईँ त्यति बेला के हुनुभएको थियो?
र मैले आयोजकलाई भने मेरो गजल कसरी परेन भन्दाखेरि के गर्दाखेरि एउटा सानो चिरकटोमा छुट्न गएछ र पछि कहाँबाट आउनुभएको हजुर भनेपछि मैले दाङबाट भने र त्यो त्यसपछि दाङबाट आउनुभएको रहेछ, त्यति टाढाबाट आउनुभएको रहेछ, ल तपाईँले अन्तिममा वाचन गर्नु पाउनुहुनेछ भनेपछि अलिकति उत्साहित भएर अन्तिममा गजल
ए छुट्न गएछ, छुट्न गएछ। ए ए ए ए वाचनको क्रम 47 जनाको सकिसक्दा तपाईँको नाम आएन।
हजुर हजुर, 97वटा गजलहरू।
कुल कतिवटा गजल थियो अरे? 97वटा थिए। अनि तपाईँलाई शङ्का लाग्यो मेरो गजल किन आएन भनेर भन्दाखेरि त्यो चिरकटो कतै छुट्यो।
हजुर हजुर
त्यसपछि खोजेर दिइयो तपाईँलाई पढ्न दाङबाट आएको भनेर।
हजुर, पछि मैले वाचन गर्नलाई राखेको त्यो गोजीमा र त्यो गजल दिएँ र उहाँहरूले अन्तिममा मलाई मौका दिनुभयो र त्यही गजल नै प्रथम हासिल भयो।
अन्ततः प्रथम भयो। ओहो, त्यति बेलाको खुसी त बाँडिन सक्नु थियो होला।
हजुर, एकदम खुसी लाग्यो त्यति बेला।
कुन महिनाको कुरा हो यो?
यो
74 सालकै कुरा हो नि है?
74 सालकै। हजुर,
असोज कार्तिक मङ्सिर कुन महिनाको कुरो थियो?
यो सरस्वती पूजाको दिन आयोजना गरिएको थियो।
सरस्वती पूजाको।
हजुर।
ए तपाईँ त्यति बेला त्यहाँ पुग्नु भएको थियो र अनि भनेपछि धेरै समय पनि भएको छैन।
हजुर, त्यति बेला त्यहाँ पुगेँ। छैन हजुर, त्यति बेला
अनि तपाईँले वाचन गर्नु पाउनुभयो।
वाचन गर्न पाएँ र
दाङबाट तपाईँ गजल वाचन गर्न मात्रै महेन्द्रनगर जानुभएको थियो कि अरू केही कामले?
केही हाम्रा व्यक्तिगत कामहरू थिए त्यहाँ र त्यो वाचन गर्न पाइयो त्यति बेला।
गजल कार्यक्रम रहेछ भनेपछि व्यक्तिगत कामबाट यसो टाइम निकालेर जानुभयो अनि प्रतियोगितामा सामेल हुनुभयो।
हजुर हजुर, सामेल भइयो र
कति धेरै थिए साथीहरू गजलकारहरू त्यति बेला
त्यति बेला हामी घुम्नको लागि 3-4 जना गजलकारहरू गएका थियौँ।
होइन? कार्यक्रम स्थलमा चाहिँ
स्थलमा एकदम उद्गम थलो, गजलको उद्गम थलो मानिने अछामका प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, त्यसै धनगढीका प्रतिस्पर्धीहरू, बैतडीका प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो र स्वयं दाङकै र पोखराबाट समेत पनि जानुभएको थियो।
सबैसँग लडियो,
पोखरा नेपालगञ्ज सबसँग लडियो, विजयी भइयो।
सबैसँग लडियो र विजयी भइयो, प्रथम भइयो।
हजुर, प्रथम भइयो।
त्यो गजल तपाईँले बोक्नु भएको छ आज बसन्तजी?
हजुर, पक्कै पनि। र
ल सुनौ न त्यो गजल सुन्न पो कस्तो खसखस खसखस भयो। ती धेरै प्रतिस्पर्धाका बीच चाहिँ तपाईँले जितेर आउनुभएको छ।
यो गजल एकदम म यो गजल वाचन सँगसँगै गायन प्रस्तुत गर्ने कोसिस गर्छु।
त्यहाँ पनि गायन प्रस्तुत गर्नुभएको थियो महेन्द्रनगरमा।
हजुर, पक्कै पनि। र यो बहरको गजल हो, मुक्तबीज महजुजमा लेखेको गजल हो र यो गाउने कोसिस गर्नेछु म। आमाको अधरमा हाँसो उम्रिएन, आमाको अधरमा हाँसो उम्रिएन, सन्तानले खुसीको जब जलमल दिएन, सन्तानले खुसीको जब जलमल दिएन, आमाको अधरमा हाँसो उम्रिएन। आमाको अधरमा हाँसो उम्रिएन, आमाको अधरमा हाँसो उम्रिएन, आमाको अधरमा हाँसो उम्रिएन, सन्तानले खुसीको जब जलमल दिएन, सन्तानले खुसीको जब जलमल दिएन, आमाको अधरमा हाँसो उम्रिएन। साह्रै रहेछ बलियो उसको योजना नै, साह्रै रहेछ बलियो उसको योजना नै, धेरै सर्प मार्यो लौरी भाँचिएन। साह्रै रहेछ बलियो उसको योजना नै, साह्रै रहेछ बलियो उसको योजना नै, धेरै सर्प मार्यो लौरी भाँचिएन, धेरै सर्प मार्यो लौरी भाँचिएन, सन्तानले खुसीको जब जलमल दिएन। मैले जित्छु सोच्यो सँगै दौडीमा, मैले जित्छु सोच्यो सँगै दौडिएमा, त्यसकारण समयले कहिले पर्खिएन, त्यसकारण समयले कहिले पर्खिएन, सन्तानले खुसीको जब जलमल दिएन। गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, छाती थाप्न चाहिँ पर्दा तम्सिएन। गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, छाती थाप्न चाहिँ पर्दा तम्सिएन, सन्तानले खुसीको जब जलमल दिएन। बाले जिन्दगीमा धेरै धन कमाए, गजलको अन्तिम शेर हो यो। बाले जिन्दगीमा धेरै धन कमाए, बाँड्दा बाँडियो सब विद्या बाँडिएन।
बाले जिन्दगीमा धेरै धन कमाए, बाले जिन्दगीमा धेरै धन कमाए, बाँड्दा बाँडियो सब विद्या बाँडिएन, आमाको अधरमा हाँसो उम्रिएन। धन्यवाद।
बडा रमाइलो, मिठो गरी सुनाउनु भयो। वाचन गर्ने गाउने दुइटै कला राम्रो तपाईँको, तर एउटै गजलले लामो समय चाहिँ खाने यसो गर्दाखेरि है।
हजुर
ठिक छ, थोरै सकियोस् तर मिठै सुनौ, यही नै रोजेँ मैले पनि।
हस्।
तपाईँको अब मैले अलिअलि कुरा सुरु गर्छु। गजल लेख्न थाल्नुभएको कति भयो?
मैले 2067-68 सालबाट सुरु गरेँ। यो पनि कहानी छ दाइ। यो गजल म सानोमा फुटबल खुब खेल्थेँ र त्यो फुटबल खेल्ने क्रममै चोट लाग्यो मलाई अलि 18-19 वर्ष हुँदाखेरि, जब फुटबलमा केही राम्रो गर्न खोज्दै थिएँ र त्यति बेला मलाई घुँडामा चोट लाग्यो र एकपटक होइन मात्रै होइन, दुई दुई पटक नै अर्थोस्कोपी गर्नु पर्यो, घुँडाको अपरेसन गर्नु पर्यो र त्यो क्रममा बेडमा बसिरहेको बेला सबै साथीहरू घुम्न जानुहुन्थ्यो, मलाई पनि रहर लाग्थ्यो त्यो घुम्न।
सुनाउनु कहानी।
तर त्यो घुम्ने रहरलाई मारेर मैले गजल सिक्नतिर लागेँ र आज यहाँ बुलबुलसम्म आउने एउटा मौका पाएँ।
ए, त्यसरी तपाईँले सिक्नु भएको थियो गजल त्यो बेलामा।
हजुर, त्यो हजुर
त्यो घुँडा बिरामी भइरहेको बेलामा आएर गजल कसले सिकाउनुहुन्थ्यो?
त्यति बेला मलाई एकजना मित्रले ललितजन रावलको एउटा बन्द खाम भन्ने गजल सङ्ग्रह थियो र त्यसमा गजलका संरचनाहरूको बारेमा केही लेखिएको थियो र त्यो संरचनाले गर्दा केही सिक्ने अवसर पाएँ र त्यसपछि गजलहरू साथीहरूका अग्रज गजलहरू पढ्दै गएर आज केही लेख्ने भएको छु।
अनि तपाईँ कार्यक्रमहरूमा पनि पुग्नुहुँदो रहेछ। एउटा महेन्द्रनगर पुग्नुभयो, काठमाडौँ कार्यक्रमहरूमा पनि जानुभएको छ।
भ्याएसम्म शनिबारको समय फुर्सदको समयमा भ्याएसम्म विभिन्न कार्यक्रममा पुग्ने गर्छु। यहाँ काठमाडौँमा भएका सम्पूर्ण कार्यक्रममा।
यहाँ कहाँ बस्नुहुन्छ काठमाडौँमा?
म भद्रकालीमा बस्छु।
भद्रकालीमा भन्नाले केमा?
म चाहिँ नेपाली सेनाको एउटा सिपाही।
ए, तपाईँ नेपाली सेना हो। तपाईँ कटिङ हेर्दा मलाई लागिरहेको थियो, कपालको कटिङ हेर्दा।
हजुर हजुर हजुर
त्यसो त हाम्रो भेट एकचोटि झुलुक्क भयो, एकजना साथीसँग आउनुभएको थियो, 5-10 मिनट बस्यौँ हामी।
हजुर हजुर
त्यसपछि तपाईँको मेरो आजै भेट हो र हामी सरासर स्टुडियोभित्र पसिसक्यौँ।
एकदम हजुर
ए, तपाईँ सेनामा पनि हुनुहुन्छ? कति समयदेखि हुनुहुन्छ?
हजुर। मैले 2065 साल माघ 20 गतेबाट
झन्डै झन्डै 10 वर्ष हुन लाग्यो, 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो अब, होइन?
हजुर 10 वर्षमा लाग्यो हजुर।
ए, भनेपछि अनि त्यहाँभित्र पनि तपाईँ गजल लेख्ने फुर्सदको बेला
फुर्सदको समयमा खासै सिपाहीले आफ्नो ड्युटी नै महत्त्वपूर्ण हुन्छ र त्यो समयबाट निस्केको समयसँग सापटी मागेर केही गजलहरू लेख्ने कोसिस गरिरहेको छु।
कहिलेकाहीँ बिदामा बस्दा ओर्दा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहुन्छ, सेना सैनिकै साथीहरूलाई?
हजुर, सुनाउँछु। उहाँहरूले अलिकति शृङ्गारिक गजलहरू मन पराउनुहुन्छ र शृङ्गारिक धारमा पनि म लेख्छु, तर अलिकति वैचारिक गजलतिर लेखौँ जस्तो लागेर मैले वैचारिकमा अलिकति बढी कलम चलाउने हुनाले उहाँहरूले त शृङ्गारिक गजलहरू मन पराउनुहुन्छ,
कहिलेकाहीँ तपाईँका सिनियरहरूले पनि सुन्नुहुन्छ कि क्या गजलहरू?
एकदम सुनाउनुहुन्छ उहाँहरूले र मायाले पनि बसन्ती भनेर बोलाउनुहुन्छ।
ए, तपाईँलाई तपाईँको नाम बसन्त ओली बसन्ती भन्दा कस्तो कस्तो केटी मान्छे हो कि केटा मान्छे हो जस्तो कन्फ्युज पनि हुन्छ होला कसै कसैलाई, त्यसो भन्छन्?
हजुर हजुर, एकदम धेरै मान्छेहरू झुकिनु भएको छ र रिक्वेस्ट पठाए पनि एक्सेप्ट नै अलिकति ढिलो हुने गर्छ सायद अलिकति।
वास्तविक नाम के हो त तपाईँको?
मेरो चाहिँ बसन्त बहादुर ओली। हजुर
ए, बसन्त बहादुर ओली चाहिँ वास्तविक नाम हो। बसन्त ओली बसन्ती बनाउनु भयो।
हजुर,
बसन्ती भन्ने कोही मान्छेसँग केही कुरा जोडिन्छ?
यसमा जोडिन्छ। सुरुमा मैले यसलाई तखल्लुसको रूपमा प्रयोग गरेँ र मेरो जीवन सङ्गिनीको नाम पनि बसन्ती हुनाले अलिकति उनकै नाम राखेको छु भन्ने जस्तो।
ए ए ए सँगै सँगै लिएर हिँड्नुहुन्छ तपाईँ।
हजुर, सँगै लिएर हिँडिरहेको छु।
बडा गजब। तपाईँ रेडियोमा पुग्दा पनि, महेन्द्रनगरको स्टेजमा पुग्दा पनि, अरू स्टेजहरूमा पुग्दा पनि बसन्तीलाई सँगसँगै लैजानुहुन्छ, होइन?
हजुर हजुर हजुर,
तपाईँको नाम बसन्त, तपाईँको मिसेसको नाम बसन्ती। फेरि तपाईँले मिसेसको नाम बसन्ती भइसकेपछि आफ्नो नाम बसन्त बनाउनु भयो कि तपाईँको नाम बसन्त देखेर उहाँले बसन्ती बनाउनु भयो?
बसन्ती होइन, हाम्रो नै सबै सर्टिफिकेटमा मेरो पनि बसन्त, उनको नाम पनि बसन्ती नै हो।
यो त लैला मजनुको जस्तो पो कथा हुन लाग्यो। लभ म्यारिज हो, सबै नाम पनि मिलेर आएको रहेछ।
लभ म्यारिज नै हो।
कति भयो बिहा गर्नुभएको?
हजुर, 6-7 वर्ष जति हुन लाग्यो होला।
उहाँले त गजल लेख्नुहुन्न बसन्तजीले?
उनले लेख्दिनन्, तर गजल चाहिँ मन पराउँछिन्।
ए, भनेपछि तपाईँको श्रोता पनि हो उहाँ।
श्रोता हो,
कहिलेकाहीँ सैनिक क्याम्पबाट बिदा लिएर घर गएपछि चट्ट पहिलो कामै गजल सुनाउने हुन्छ,
भ्याएसम्म उनले सुन्छिन् र सुनाउने कोसिस गर्छु।
भनेपछि गजल पनि चल्छ घरमा है।
चल्छ हजुर।
अब सिकाउनु पर्यो बसन्तीजीलाई पनि। अनि बसन्ती ओली बसन्त बनाउनुहुन्छ उहाँले पनि नाम।
सिकाउनु पर्ला चाहिँ।
अब एउटा गजल सुनाउनुहोस् न अर्को।
मेरो अनि फुलको नाता पत्ता लाग्छ, मेरो अनि फुलको नाता पत्ता लाग्छ, हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ।
आहा
मेरो अनि फुलको नाता पत्ता लाग्छ, मेरो अनि फुलको नाता पत्ता लाग्छ, हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ, हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ। मेरो अनि फुलको नाता पत्ता लाग्छ। कोट्याएमा छिमेकीको तन्कै माथि, कोट्याएमा छिमेकीको तन्कै माथि, हाम्रै नेपालको हाता पत्ता लाग्छ, हाम्रै नेपालको हाता पत्ता लाग्छ। हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ। छातीको राजधानीमा घुमफिर गर्नुहोस्, छातीको राजधानीमा घुमफिर गर्नुहोस्, प्यारी छिनिया मेरी माता पत्ता लाग्छ।
आहा।
छातीको राजधानीमा घुमफिर गर्नुहोस्, छातीको राजधानीमा घुमफिर गर्नुहोस्, प्यारी छिनिया मेरी माता पत्ता लाग्छ, प्यारी छिनिया मेरी माता पत्ता लाग्छ। हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ। गोर्खे कस्ता थिए भन्ने शङ्का होला, गोर्खे कस्ता थिए भन्ने शङ्का होला, खाए इतिहासको खाता पत्ता लाग्छ। गोर्खे कस्ता थिए भन्ने शङ्का होला, गोर्खे कस्ता थिए भन्ने शङ्का होला, खाए इतिहासको खाता पत्ता लाग्छ, खाए इतिहासको खाता पत्ता लाग्छ। मेरो अनि फुलको नाता पत्ता लाग्छ। धन्यवाद।
बसन्त ओली बसन्ती नेपाली सेनाका सिपाही, उहाँको गजल सुन्दैछौँ हामी। गोराई उपमहानगरपालिका 8 दुन्द्रा उहाँको घर दाङ, र आज उहाँको गजल बुलबुलमा सुन्दै उहाँसँग कुराकानी गर्दैछौँ। यो क्रम जारी रहन्छ। उज्यालो रेडियो नेटवर्क सुन्दै गर्नुहोला।
बुलबुल एउटा इरानी चरा।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
बुलबुल एउटा इरानी चरा। बुलबुल।
जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। सुमनहरूले जुन बेला पनि मुस्कान पस्किदिन्छन्, सुमनहरूले जुन बेला पनि मुस्कान पस्किदिन्छन् र त सधैँ भमराहरूबाट अत्याचार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। सम्बन्धको वृक्ष जरैबाट ढलेको कारणले पनि, सम्बन्धको वृक्ष जरैबाट ढलेको कारणले पनि एउटा सामान्य किसिमको मन गजलकार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। अध्याय बनी आए जिन्दगीमा पीडाका पहाडहरू, अध्याय बनी आए जिन्दगीमा पीडाका पहाडहरू, तैपनि मेरो पाइला सधैँ इमान्दार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। मैले बेरोजगारीको बिल्ला जुन दिनदेखि भिरे, मैले बेरोजगारीको बिल्ला जुन दिनदेखि भिरे त्यो दिनदेखि मेरो प्रत्येक दिन शनिबार भइदिन्छ, जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम बुलबुलमा छौं हामी र मैले बसन्त ओली बसन्तीको गजलबाटै फेरि बुलबुलमा स्वागत गरेँ। आजको बुलबुलमा बसन्त ओली बसन्ती हुनुहुन्छ हामीसँग। उहाँ दाङ दुन्द्रा घर हुनुहुन्छ र अहिले काठमाडौँ रहँदै आउनुभएको छ। उहाँका गजलहरू सुन्दै उहाँसँग कुराकानी गर्दैछौँ हामी। बसन्तजी, तपाईँलाई फेरि स्वागत छ।
धन्यवाद अच्युत दाई र बुलबुल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय गजल मनलाई बसन्त ओली बसन्तीको तर्फबाट फेरि पनि नमस्कार।
तपाईँले पढाइ चाहिँ छोड्नुभयो कि पढ्दै हुनुहुन्छ कि के छ, सोध्न मन लाग्यो।
पढ्न छोडियो भनौँ दाई, कक्षा 11मा पढ्दा पढ्दै छोडियो।
कहाँसम्म पुर्याएर छोड्नुभयो?
दुईचोटि नाम लेखाइयो, दुईचोटि नै परीक्षा दिन पाइएन र त्यसकारण यो रोकियो।
त्यसपछि जागिरतिर लाग्नुभयो।
त्यसपछि हजुर
सानो सानोमा त्यहाँ वरपर कसैले गजल लेखेको अथवा कविता लेखेकोहरूको सङ्गत गर्नुहुन्थ्यो घरतिर, स्कुलतिर?
रेडियो चाहिँ सुनिन्थ्यो तर खासै सङ्गत खासै भएन।
लेख्छु जस्तो लाग्थेन पहिला?
लेख्छु खासै लेखिन्थेन। 10 कक्षामा पढ्दाखेरि केही कविताहरू लेखे जस्तो गरिन्थ्यो त्यति बेला। र बुलबुल
अहिले आएर सम्झिँदाखेरि लाग्दैन ओहो मैले गजलकार भइसकेको छु म हेर्दा हेर्दै जस्तो लाग्छ? त्यो प्लान नै थिएन मेरो, योजना नै थिएन जस्तो लाग्छ?
अलिकति यो क्षेत्रमा आउँछु जस्तो लागेकै थिएन मलाई। म त फुटबल खेलाडी नेपालको राष्ट्रिय टिममै पर्छु जस्तो लाग्थ्यो पहिले। अब चाहिँ त्यो बाटै हरायो।
कति वर्ष, कतिवटा जति भयो होला तपाईँले लेख्नुभएको गजल चाहिँ?
मैले गजल बहरमा बढी लेखेको कारणले गर्दा, अलिकति अभ्यास बढी गर्ने कारणले गर्दा लगभग 200-250 गजलहरू भयो होला र त्योभन्दा बढी भएको छन्।
फेसबुकमा हुनुहुन्छ तपाईँ?
फेसबुकमा
तपाईँलाई साथीहरू गजलकारहरूसँग सङ्गत भइरहन्छ?
एकदम भइरहेको छ।
के नाममा राख्नु भएको छ फेसबुकमा? बसन्त ओली बसन्ती नै छ
हजुर, एकदम बसन्त ओली बसन्ती भन्ने एउटा फेसबुक पेज पनि छ, नेपाली र अङ्ग्रेजी दुवैमा छ। पेज चाहिँ अङ्ग्रेजीमा छ तर फेसबुक हजुर हजुर हजुर
प्रोफाइल चाहिँ? प्रोफाइल चाहिँ नेपालीमा छ। ए, अनि त्यसमार्फत गजलकार साथीहरूसँग सङ्गत चाहिँ भइरहन्छ। कहाँ कार्यक्रम हुँदैछ, के हुन्छ, खुब चासो लाग्छ होला।
एकदम एकदम इनबक्समा उहाँहरूले नै पठाइदिनुहुन्छ र त्यही कार्यक्रम अनुसार हिँडिन्छ।
गजल बाहेक अरू विधा के केमा लेख्नुहुन्छ?
मैले मुक्तकमा केही कलम चलाएँ र दाइलाई भन्नै पर्छ र मैले 2069 सालमा एउटा उपन्यास निकालेँ।
ए, निकालिसक्नु भएको छ।
एउटा उपन्यास तिर्सना भन्ने निकालेँ र रहरै रहरमा रहरै रहरे दौडाएर उपन्यास निकालियो र त्यो उपन्यास हेर्दाखेरि मैले कस्तो लेखेछु जस्तो लाग्छ अहिले चाहिँ। खासै हजुर कमजोर लाग्यो, त्यति बेलाको ठिकै लाग्थ्यो र अहिले चाहिँ अलिकति शब्दहरू केही खेलाउन जानेपछि अलिकति कमजोर लाग्दो रहेछ।
आफैलाई कमजोर लाग्छ। बिक्री भयो उपन्यासहरू त्यति बेला?
त्यो लगानीका हिसाबले लगानी उठ्यो र उपन्यासको सम्बन्धी केही जानकारी नभएका पाठकहरूलाई चाहिँ त्यो उपन्यास अति मन पर्यो र बाँकी उपन्यास सम्बन्धी केही जानकार अलिकति राम्रा लेखकहरूलाई चाहिँ त्यो अलिकति कमजोर नै लाग्यो।
तपाईँलाई के लाग्छ त्यति बेला निकालेर ठिक गर्नुभएछ कि बेठिक?
ठिकै लाग्यो दाइ, त्यति बेला अलिकति पछाडि निकाल्नु पर्ने रहेछ, रहरैमा निकाल्न चाहिँ निकालियो तर अलिकति पछाडि निकालेको भए हुन्थ्यो जस्तो लाग्यो।
मैले यो किन तपाईँलाई भनिरहेको भने नयाँ पुस्ता चाहिँ अलिकति उ भएपछि किताब लेखौँ लेखौँ सोचिहाल्नुहुन्छ कि त्यो लेख्नु ठिक कि बेठिक तपाईँलाई आफूलाई अहिले के लाग्छ?
हजुर हजुर हो,
69 साल भनेपछि त 5 वर्ष मात्रै भयो।
हजुर
5 वर्षमै फर्केर हेर्दाखेरि चित्त बुझ्दैन भने त 10 वर्षपछि त झन् चित्त नबुझ्ला।
बुझ्दैन
त्यो भएर सबैले अलि बढी प्र्याक्टिस गरेर पनि निकाल्ने हो कि पुस्तक,
हो, अभ्यासै गर्नुपर्ने रहेछ दाइ। यो केही टुक्रा चाहिँ उपन्यासका टुक्रा च्यातेर फाल्नुपर्ने रहेछ। मैले त्यो जस्तो लेखेर त्यस्तै निकालेँ र अहिले चाहिँ ननिकालेको भए हुन्थ्यो चाहिँ लाग्छ।
त्यस्तो लाग्छ है।
हजुर।
बसन्त ओली बसन्तीसँग हामी कुराकानी गर्दैछौँ। उहाँको वास्तविक नाम बसन्त बहादुर ओली, दाङ दुन्द्रा उहाँको घर। ल अब अर्को गजल सुनाउनुहोस् न।
आँखाले सबै कुरा भर्ना गर्छन्, आँखाले सबै कुरा भर्ना गर्छन्, राम्रै वस्तुको बढी चाह गर्छन्, राम्रै वस्तुको बढी चाह गर्छन्, आँखाले सबै कुरा भर्ना गर्छन्। एउटा दोषको कतै उद्घाटन होस्, एउटा दोषको कतै उद्घाटन होस्, मान्छेले बिना तलब हल्ला गर्छन्, मान्छेले बिना तलब हल्ला गर्छन्, आँखाले सबै कुरा भर्ना गर्छन्। प्रेमी प्रेमिकाहरू तोड्छन् नाता, प्रेमी प्रेमिकाहरू तोड्छन् नाता, प्रेमी प्रेमिकाहरू तोड्छन् नाता, सायद लाख लाखको नाफा गर्छन्, सायद लाख लाखको नाफा गर्छन्, आँखाले सबै कुरा भर्ना गर्छन्। जाऊ चोक चोकमा पत्ता लाग्छ, जाऊ चोक चोकमा पत्ता लाग्छ, जाऊ चोक चोकमा पत्ता लाग्छ, शालिगले अझै कति सेवा गर्छन्, शालिगले अझै कति सेवा गर्छन्, आँखाले सबै कुरा भर्ना गर्छन्। पुरा अस्ति थियो शशि आधा आज, पुरा अस्ति थियो शशि आधा आज। गजलको अन्तिम शेर हो, पुरा अस्ति थियो शशि आधा आज, खै को को मिलिजुली आधा गर्छन्, खै को को मिलिजुली आधा गर्छन्, आँखाले सबै कुरा भर्ना गर्छन्, राम्रै वस्तुको बढी चाह गर्छन्।
बडा मिठो मिठो गरी गजल सुनाउनु भयो तपाईँले। तपाईँका गजलहरू सबै गाउनको लागि के तपाईँ लेखिसकेपछि आफै गाउँदै लेख्नुहुन्छ कि वा लेखिसकेपछि प्र्याक्टिस गर्नुहुन्छ कि, अनि अस्ति यसरी गाएको थिएँ यही सुरलाई सम्झिनुपर्छ भनेर कहीँ केही नोट गर्नुहुन्छ कि अथवा त्यो सूत्रले आफै आउँछ गाउने तरिका?
सूत्रले पनि आउँदो रहेछ, बहरमा छुट्टै बहरका छुट्टै आफ्नै आफ्नै लयहरू छन् र मैले प्राय चाहिँ आफ्नै लय बनाउने कोसिस गरिरहेको हुन्छु। र यो भर्खरकै वाचन गरेको गजलमा पनि आँखाले सबै कुरा भर्ना गर्छन्, आँखाले सबै कुरा भर्ना गर्छन्, राम्रै वस्तुको बढी चाह गर्छन् भन्ने लयमा थियो र यो लयमा अर्को गजल वाचन गाउनेछु म।
अर्को कुन अहिले गाउनु त, अर्को एउटा सुनौ, गाएको सुनौ। अब यो वाचन सुनियो, फेरि गाएको मलाई जान्नु मन लाग्यो बसन्तजीलाई।
जब काँडा बनेकाको नजर पुग्यो, जब काँडा बनेकाको नजर पुग्यो, मेरो जिन्दगानीमा असर पुग्यो। जब काँडा बनेकाको नजर पुग्यो, जब काँडा बनेकाको नजर पुग्यो, मेरो जिन्दगानीमा असर पुग्यो, मेरो जिन्दगानीमा, मेरो जिन्दगानीमा असर पुग्यो, जब काँडा बनेकाको नजर पुग्यो। केही दुश्मनी थियो या कुनै कहर, केही दुश्मनी थियो या कुनै कहर, केही दुश्मनी थियो या कुनै कहर, खोलाबाट बारीमा बगर पुग्यो। केही दुश्मनी थियो या कुनै कहर, केही दुश्मनी थियो या, केही दुश्मनी थियो या कुनै कहर, कुनै कहर, खोलाबाट बारीमा, खोलाबाट बारीमा बगैर पुग्यो, खोलाबाट बारीमा बगैर पुग्यो, मेरो जिन्दगानीमा असर पुग्यो, जब काँडा बनेकाको। शालिग आत्तीय सायद यसो भने, शालिग आत्तीय सायद यसो भने, बाटोमा कुरी बस्ने रहर पुग्यो। शालिग आत्तीय सायद यसो भने, शालिग आत्तीय सायद, शालिग आत्तीय सायद यसो भने, यसो भने, बाटोमा कोरी बस्ने रहर पुग्यो, बाटोमा कोरी बस्ने रहर पुग्यो, जब काँडा बनेकाको नजर पुग्यो। पीडा आउँदै थियो जब खुसी हुँदै, पीडा आउँदै थियो जब, पीडा आउँदै थियो जब खुसी हुँदै, खुसी हुँदै, यो आँखा पुग्यो पहिला र डर पुग्यो, यो आँखा पुग्यो पहिला र डर पुग्यो, मेरो जिन्दगानीमा असर पुग्यो। दिल चोर्यो बसन्तीको बसन्तले, गजलको अन्तिम शेर, दिल चोर्यो बसन्तीको बसन्तले, घर घरमा बिना ज्याला खबर पुग्यो।
दिल चोर्यो बसन्तीको बसन्तले, दिल चोर्यो, दिल चोर्यो बसन्तीको बसन्तले, बसन्तले। घर घरमा बिना ज्याला खबर पुग्यो, घर घरमा बिना ज्याला खबर पुग्यो, मेरो जिन्दगानीमा असर पुग्यो, जब काँडा बनेकाको। धन्यवाद।
तपाईँलाई कुनै बेला गायक बन्छु जस्तो लागेको थियो बसन्तजी?
खासै यो रहर होइन र जन्मिएन कहिले पनि।
स्वर मिठो लाग्यो त्यसैले भने मैले।
धन्यवाद है।
तपाईँ स्कुलमा पढ्दा पढ्दा कहिलेकाहीँ टिचरहरूले गाउनु ओर्नु लगाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो?
यो अभ्यास कहिले भएन र गुरुहरूले मलाई कहिले पनि गाउने अवसर पनि दिनु भएन र मैले गाउने पनि कोसिस गरिनँ, किनकि त्यति बेला जतिको आवाज पनि थिएन र अभ्यास गजल लेख्ने क्रममा, यो बहरका गजलहरू लेख्ने क्रममा कि अभ्यास गर्नुपर्ने रहेछ, गुनगुनाउँदै लेख्ने क्रममा यो आवाज केही निर्माण भयो जस्तो लाग्छ।
दाङमा जन्मिनु भयो दुन्द्रा, होइन?
हजुर,
तपाईँको गाउँको बारेमा सुनाउन न थोरै।
यो
वरपर तपाईँको घर वरपर छिमेकीहरू पनि गजल लेख्नुहुन्छ कि लेख्नुहुन्न?
छिमेकीहरू खासै लेख्नुहुन्न, लेख्नु पनि हुन्न र मेरो घर दाङको बबई नदीको किनारमा अवस्थित छ। बबई नदीमा, यो नेपालको अलिकति ठुलै नदीहरूमा पर्छ बबई नदी, त्यसको किनारमा छ। थारूहरूको बस्ती, तल माथि थारूहरूको बस्ती।
थारू भाषा पनि बुझ्नुहुन्छ मजाले, बोल्नु पनि हुन्छ?
केही बोल्छु र बुझ्न चाहिँ बढी बुझ्छु, बोल्ने भन्दा पनि बुझ्ने चाहिँ बढी बुझ्छु र थारूसँग हुर्किँदै केही सिक्दै आइयो भनौँ।
हजुर हजुर, त्यसरी आउनुभयो।
हजुर,
त्यसपछि तपाईँ अब पेसाको सिलसिलामा अथवा यत्तिकै घुमफिरको सिलसिलामा देशको कति कुनै ठाउँहरूमा घुम्नु भएको छ?
म भर्ना चाहिँ बुटोलबाट भएँ र बुटोलबाट भर्ना भइसकेपछि सिराहामा मेरो तालिम पर्यो र तालिम सँगसँगै तालिम सकिएपछि 9 महिना 10 महिनाको कठोर तालिम सकिसकेपछि र पाल्पामा परेँ र पाल्पापछि मेरो चोट नै पाल्पामा लाग्यो र त्यसपछि उपचार क्रममा काठमाडौँ आइयो। काठमाडौँबाट कञ्चनपुर, कञ्चनपुरबाट डडेलधुरा र डडेलधुराबाट अहिले काठमाडौँमा।
भनेपछि घुमफिर मजैको छ।
हजुर, मजैकै
घुमफिरले यो लेखकलाई चाहिँ नयाँ नयाँ वातावरण दिन्छ नि, दिँदैन?
वातावरण दिन्छ र नयाँ मान्छेहरूसँग भेटघाट पनि एकदम बाक्लो हुँदो रहेछ, त्यस सजिलो हुँदो रहेछ त्यसले।
त्यहाँ गएपछि नयाँ मान्छेहरूसँग भेट्नु, अध्ययन हुन्छ नयाँ कुराहरू, होइन?
हजुर, अध्ययन, हजुर
अब झन् लेखेर झन् राम्रो भएपछि त झन् फेरि अध्ययन बढ्दै जान्छ व्यक्तिहरूको, होइन?
हजुर एकदम, हजुर हजुर
तपाईँको मैले किन सोधेको ठाउँहरू घुम्नु भएको छ भनेर भने तपाईँको जुनसुकै गजल तपाईँले श्रृङ्गारिक नै लेख्नुभयो भने काहीँ न काहीँ कुनै सेयर गरेर राष्ट्रप्रेमसँग जोडिहालेको जस्तो लाग्यो मलाई।
पक्कै दाइ। एउटा कुनै पनि मलाई गजल चाहिँ प्रत्येक शेरमा प्रत्येक भावहरू अटाउनुपर्छ,
यो के पेसाले गर्दा तपाईँलाई त्यस्तो बनाएको होला कि सर्जक नै त्यस्तो हो तपाईँ, पेसा बिना नै?
सबैलाई जोडेर लैजानुपर्छ जस्तो लाग्छ। गजलमा एउटा गजलमा, पूर्ण गजलमा प्रत्येक शेरमा प्रत्येक भावहरू गर्नुपर्छ र एउटा प्रत्येक शेर नै एउटा पूर्ण गजलको कविताको एउटा अंश हो जस्तो लाग्छ।
बसन्त ओली बसन्ती, वास्तविक नाम बसन्त बहादुर ओली, पेसाले सेनाका एक सिपाही हुनुहुन्छ र उहाँ गजल लेख्नुहुन्छ। लेख्नु मात्र हुन्न, गाउनु पनि हुन्छ। र केही समय अगाडि मात्रै महेन्द्रनगरमा भएको 94 जनाको प्रतिस्पर्धामा प्रथम हुनुभयो उहाँ। त्यो पनि झन्डै उहाँको गजल झुकिएर छुटेको थियो, भेट्नुभयो र उहाँले गाएर सुनाउनु भयो र छुटिसकेको भनेको पनि अन्तिम दिइएको मौका, त्यही मौकाबाट उहाँ प्रथम हुनुभयो। उहाँलाई झन् धेरै हौसला मिलेको छ। आज हामी उहाँको गजल सुन्दै उहाँसँग कुराकानी गर्दैछौँ। बसन्तजीले अब अर्को सुनाउने तयारी गर्नुभएको छ नि त बसन्तजी?
यो गजल चाहिँ परदेशी समाज भारतले आयोजना गरेको गजल प्रतियोगितामा प्रथम अनलाइन गजल वाचन प्रतियोगितामा दोस्रो भएको गजल हो।
के समाज भन्नुभयो?
परदेशी समाज भारत, हजुर, त्यसको आयोजनामा भएको गजल प्रतियोगितामा र दोस्रो स्थान हासिल भएको गजल गाउन चाहे।
परदेशी समाज भारत। हजुर, सुनौ।
बाँड्दा नसिद्धिने धन विद्या रहेछ आखिर, बाँड्दा नसिद्धिने धन विद्या रहेछ आखिर, एउटा यही कलामा नाफा रहेछ आखिर। बाँड्दा नसिद्धिने धन विद्या रहेछ आखिर, बाँड्दा नसिद्धिने धन विद्या रहेछ आखिर, एउटा यही कलामा, एउटा यही कलामा नाफा रहेछ आखिर।
बाँड्दा नसिदिने धन विद्या रहेछ आखिर। खैकी पिएर आएको चाँडै भएछ बुढो, खै के पिएर आएको, खै के पिएर आएको चाँडै भएछ बुढो। घरमा प्रवेश गर्दा, घरमा प्रवेश गर्दा बच्चा रहेछ आखिर। बाँड्दा नसिदिने धन विद्या रहेछ आखिर। बेकार माग राख्दै अनसन बस्यो तराजु, बेकार माग राख्दै अनसन बस्यो तराजु। विज्ञानबाट पीडित, विज्ञानबाट पीडित माना रहेछ आखिर। बाँड्दा नसिदिने धन विद्या रहेछ आखिर। कुद्नै सकेन सँगै जहिले पछाडि पार्यो, कुद्नै सकेन सँगै जहिले पछाडि पार्यो। साँच्चै समय भनेको घोडा रहेछ आखिर। कुद्नै सकेन सँगै जहिले पछाडि पार्यो, कुद्नै सकेन सँगै जहिले पछाडि पार्यो। साँच्चै समय भनेको, साँच्चै समय भनेको घोडा रहेछ आखिर। बाँड्दा नसिदिने धन विद्या रहेछ आखिर। वर्षौं घुमे धारामा त्यो लक्ष्य भेटिएन। बहरे मुजारे मुसलमान अखर बहरको नाम हो। वर्षौं घुमे धारामा त्यो लक्ष्य भेटिएन। यो जिन्दगी घडीको काँटा रहेछ आखिर। वर्षौं घुमे धरामा, वर्षौं वर्षौं घुमे धरामा त्यो लक्ष्य भेटिएन। यो जिन्दगी घडीको, यो जिन्दगी घडीको काँटा रहेछ आखिर। बाँड्दा नसिदिने धन विद्या रहेछ आखिर। धन्यवाद।
बडा मिठो। म त तपाईँभित्र गायक पनि देखिरहेको छु। एउटा उपन्यास लेखिसक्नु भएको रहेछ पहिल्यै, होइन?
हजुर,
अब उपन्यास लेख्नुभयो आजभन्दा 5 वर्ष अगाडि। गजलको चाहिँ सङ्ग्रह निकाल्ने सोच छ कि छैन?
राम्रो प्रकाशक पाएकोमा र प्रकाशक नपाएमा आफै निकाल्ने कोसिस गर्नेछु कुनै दिन।
कोसिस छ, निकाल्छु भन्ने सोच चाहिँ छ।
हजुर हजुर, छ हजुर,
मुक्तकको त फेरि धेरै बढावा गर्नु भएको छैन, गजलै लेख्नुहुन्छ।
छैन हजुर, छ।
कति कति लेखिन्छ, कति कति समयमा?
मैले धेरै गजलहरू रातिमा लेखेँ होला। दिउँसोको त्यो दौडधुपले मलाई राति केही समय दिन्छ र त्यो समयमा लेख्ने गर्छु। धेरै गजलहरू मेरो राति नै जन्मेका गजलहरू हुन्।
अब हामी लगभग अन्त्यमा छौँ बसन्तजी, तपाईँसँग एउटा वाचन गर्ने समय छ, कुनै वाचन गरेर सुनाउनुहुन्छ?
हजुर, एउटा गजल वाचन गर्न चाहन्छु।
हजुर हजुर।
गोर्खे फालौन सब फोहोर भरिएको छ, गोर्खे फालौन सब फोहोर भरिएको छ, हाम्रै नेपालमा अक्सर भरिएको छ, हाम्रै नेपालमा अक्सर भरिएको छ, गोर्खे फालौन सब फोहोर भरिएको छ। हुस्नै मतलाई यस प्रकार रहेको छ। उसको मस्तिष्कमा अक्षर भरिएको छ, उसको मस्तिष्कमा अक्षर भरिएको छ, हो मेरोमा भने गोबर भरिएको छ, हो मेरोमा भने गोबर भरिएको छ, उसको मस्तिष्कमा अक्षर भरिएको छ। थोपा खोला नदी हुन् सन्तति पानीका, थोपा खोला नदी हुन् सन्तति पानीका, सबै भेला हुँदा सागर भरिएको छ, सबै भेला हुँदा सागर भरिएको छ, हाम्रै नेपालमा अक्षर भरिएको छ। झर्नेवाला थिएँ लाग्दैछ अझै फुल्छु। अच्युत दाईको यो बुलबुल कार्यक्रम आएपछि म झर्नेवाला थिएँ र अझै यो कार्यक्रमले मलाई केही फुलाउनेछ फलाउनेछ। झर्नेवाला थिएँ लाग्दैछ अझै फुल्छु, कारण मनमा खुसी भर्खर भरिएको छ, कारण मनमा खुसी भर्खर भरिएको छ, गोर्खे फालाउन सब फोहोर भरिएको छ। जीवन कस्तो हुने के खोज्नु भएको हो, जीवन कस्तो हुने के खोज्नु भएको हो, जीवन कस्तो हुने के खोज्नु भएको हो। खोतल्नुस कर्ममा उत्तर भरिएको छ, खोतल्नुस कर्ममा उत्तर भरिएको छ, हो मेरोमा भने गोबर भरिएको छ। मैले के के गरे कहिल्यै पनि पग्लेनौ। गजलको अन्तिम शेर, मैले के के गरे कहिल्यै पनि पग्लेनौ, मैले के के गरे कहिल्यै पनि पग्लेनौ, सायद दिलमा बढी पत्थर भरिएको छ, सायद दिलमा बढी पत्थर भरिएको छ, उसको मस्तिष्कमा अक्षर भरिएको छ। हो मेरोमा भने, हो मेरोमा भने गोबर भरिएको छ। धन्यवाद।
बडा मिठो बसन्त ओली बसन्तीको यो मिठो गजल वाचनमा पनि उत्तिकै दम छ, गायनमा पनि उत्तिकै छ। यो गायन र वाचन सुनेर रहर हुँदा आउँदै बुलबुलको समय सकिएको संकेत हामीलाई उत्पादन सहयोगी सङ्घर्ष विष्टले गरिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम सुनिसकेपछि कसैले सम्पर्क गर्न खोज्नुभयो भने अघि भनिहाल्नुभयो, फेसबुकमा बसन्त ओली बसन्ती नेपाली अङ्ग्रेजी दुइटैमा पेज र प्रोफाइल भेटिन्छ।
नेपालीमा र पेजमा चाहिँ बसन्त ओली बसन्ती अङ्ग्रेजीमा टाइप गर्नुभयो भने आउँछ र सम्पर्क नम्बर दिन मिल्छ 9847895736,
मिल्छ, दिनुहोस् न। 9847895736 मा सम्पर्क गर्न सकियो।
95736। हजुर हजुर,
हस् बसन्तजी, हामीलाई समय दिनुभयो, मिठा गजलहरू सुनाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद र यो अवसर दिनुभयो, धेरै अगाडिको यो रहर पुरा गर्न दिनुभयो। अच्युत दाई तपाईँलाई धेरै धेरै धन्यवाद र प्रविधिमा बस्नुभएका सचेन्द्र सङ्घर्ष विष्टलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
सङ्घर्ष विष्ट।
हस्, धन्यवाद।
हस् त अर्को दिनसम्मका लागि उत्पादन सहयोगी सङ्घर्ष विष्ट र म अच्युत घिमिरे आजका अतिथि बसन्त ओली बसन्तीसँगै विदा माग्छौं। जाँदा जाँदै उहाँको गजल वाचन गर्दै शुभरात्रि भन्छौं। म बसेको ठाउँमा न सहर छ न गाउँ छ, म बसेको ठाउँमा न सहर छ न गाउँ छ, गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ। खानुपर्छ भन्ने छैन सधैँ 84 व्यञ्जन, खानुपर्छ भन्ने छैन सधैँ 84 व्यञ्जन, पानी पिएर पनि मोटाउने मोटाउँछ, गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ। कम्पन जस्तै लाग्ने गर्छ ऋण बकाउने मान्छे, कम्पन जस्तै लाग्ने गर्छ ऋण बकाउने मान्छे, बेला बेलामा आउँछ मलाई थर्काउँछ, गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ। आँखा जुध्ने बित्तिकै तिमी मुसुक्क मुस्कुराउनु, आँखा जोध्ने बित्तिकै तिमी मुसुक्क मुस्कुराउनु, तिम्रो ओठमा मुस्कान असाध्यै सुहाउँछ, गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ। पहिले चुरोट तान्दा बाउ आए लुकाइन्थ्यो, पहिले चुरोट तान्दा बाउ आए लुकाइन्थ्यो, आजकल छोराले बाउकै अघि उडाउँछ। म बसेको ठाउँमा न सहर छ न गाउँ छ, गन्ध मात्रै दौडिँदै दुवै ठाउँको आउँछ।
बुलबुल एउटा इरानी चरा। बुलबुल।